हेलो, सेवा अनि नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज पनि म मेरो अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। किनभने आज मेरो छोरी सेलिमाको बर्थडे हो नि त। आज 5 पुरा लागेर 6 वर्ष आजदेखि मेरो छोरी 6 वर्ष लाग्यो। ए होइन, 6 पुरा लागेर 6 वर्ष पुरा भएको छ आज होइन। अब हल्का भिडियो बनाउने हो हामी। अनि म चाहिँ अब एकछिन मासतिर डुल्नु हिँडेको। अनि अब के कस्तो भिडियोहरू हुन्छ हेर्दै जाउँ साथीहरू है त। ब्युटिफुल फ्लावर्सको नाममा, फुलको नाममा यति छ ल हामी। सेल्फी। अनि तपाईँहरूले भन्छ होला, कस्तो खालको आमा हौ, आफ्नो छोरी कति वर्ष पुगेको त्यो पनि थाहा नहुने भनेर चाहिँ नभन्नु ल। घरिघरि बिर्सी गइन्छ नि हौ, बिर्सिनु त पाइयो नि त हौ। मनुष्यको दिमाग घरिघरि घरिघरि ठेगानमा हुँदैन अरे नि त, त्यही भएर मेरो छोरी पनि अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, 6 वर्ष पुरा भइसकी, आमा पनि बुढी भइसकी। ए बुढी भयो हौ, बुढी भयो, अझै पनि उफ्री हिँड्ने केटाकेटी जस्तो लाग्छ आफै। आफ्नै छोरी अब 6 वर्ष पुरा भइसक्यो, गाह्रो छ हौ साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ ल, सन्चै छु र त्यति बारीमा नक्कल पारेर फुरु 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 पर्दै कुदी हिँड्दैछु। म चाहिँ लगेको सामानहरू पुऱ्याउने चलन छैन हाम्रो घरमा, सम्झेको बेला ल्याइदिएको यो आमाहरूको, यो सानीहरूको। म चाहिँ सामान पुऱ्याउँदै यहाँ अब एनिमेस पनि ल्याइहाल्नुपर्छ, 2 बजे छुट्टी हुन्छ। अहिले चाहिँ बस्नु त 11 बज्दैछ, त्यही पनि बहिनीसँग हल्का गफ मारौँ न भनेर म चाहिँ जाँदैछु। आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला है साथीहरू। मेरो हात त यहाँनिर ऱ्याट्याक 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 गरे जस्तो भयो, गाह्रो छ नि हौ साथीहरू, टाइमिङ मिलाउनु गाह्रो छ। उमेर बैसोमा आएन कि अहिले बुढेसकालमा डन्डीफोर आएर। अहिले त अनि बुढेसकालमै हो नि त होइन, आन्टीहरूकै हो नि त यो सिजन भनेको। अनि भाइ बहिनीहरूको पालो छैन नि त, अङ्कल आन्टीकै हो, त्यही भएर हो है। सफा गरेछ ऊ अल्छिनीले, कुटेर कुटेर मार्नुपर्ने। मेरो बडीगार्ड टमी, यहाँ आऊ भाइ, यहाँ आऊ। एकछिन घर बाहिर निस्किनु कोही हुँदैन है। भाइ छिटो छिटो कोदो रोप्नु है।
राम्रो नखेले भनेको कहाँ खेल्दैछ नि जोराएर त्यसलाई।
कसलाई खुवाउनु लाउनु भएको?
नानीलाई हौ, जोराएर खेल्नु नखेले घाममा भनेको थिएँ
ए।
क्या। देखाउनु काम नपर।
मान्छेको कामै छैन
त्यही भइसक्यो।
कान्छा उहाँ सिकिस्तै भइसक्यो यहाँनिर, यिनीहरूले काम गराएको गर्छ। ए मैले यो बनी गरेको यति, अब आलु लगेर जानु।
कहाँबाट यो आलु चाहिँ कहाँ ठिक पारेको थियो?
बाहिरको चाहिँ नलगेको होइन, भित्रको चाहिँ लगेको होइन।
बाहिरको किन लानु? कि बाहिरको लानु?
ए के गरेको? ए।
डन्डीफोर आएर हेर।
गर्छ नि? लुइन।
त यो त छ नि काम लाग्ने मान्छेहरू, एकछिन पनि नबस्नु अरे क्या। तेल लगाएको पित्त निधारको थुक्क।
भाग्यमानीको भुते कमारो थाहा छैन?
खुवाइदिनु नि।
अझै खुवाइदिनु ल ल, भात पकाएर खानु।
त्यो चिनी लगाइदिनु, ल्याइ माग्नु, टिका लगाइदिनु, ल्याइ माग्ला।
चिनी?
दही भइहाल्छ।
ल ल।
त्यही।
हामी चाहिँ अफिसदेखि आएको है साथीहरू। मेरो अफिस चाहिँ अफिसमा यहाँनिर है के अरे बसलाई रिसिभ गर्नु गएको। टमीसँग यहाँ आइज, यहाँ आऊ।
सिमसिमे पानीमा अब घर जानुपर्छ, घरमा काम गर्नुपर्ने छ, किनकि आज के हो त एनिमेस? सेलिमा नानाको बर्थडे हो। अब भाले काट्नुपर्छ, पोती काट्नुपर्छ, राँगा काट्नुपर्छ। ल अब चाहिँ बर्थडेको लागि हामीले के त भाले बनाउनु पर्ने हुन्छ। के गर्नु अरे? यस्तो गर्मी छ साथीहरू, यस्तो आगोमा छोरीको लागि यति त गर्नु पर्यो नि होइन। हाम्रो अर्ग्यानिक बर्थडे, अर्ग्यानिक बर्थडे भनेको नि अर्ग्यानिक खानेकुरा हो नि त, यो अर्ग्यानिक आगोमा बनाएर अर्ग्यानिक मान्छे यहाँ। यो चाहिँ हो लोकल वाचिपा भन्छ यसलाई साथीहरू, वाचिपा। ग्यासमा हुँदैन कि मजाले। वाचिपाको किते
मिट मछली
लोकल चिकन हाम्रो निनीले पकाउनु हुँदैछ यहाँनिर, कान्छी निनीले।
मिनी कान्छीले होइन। मसलाहरू भयो भने ल्याऊ है।
कता हाम्रो वाचिपा चाहिँ रेडी भयो है साथीहरू। वाचिपा खुसीको आश है यो सेलिमाको।
हेर्नु, सेलिमाले किन कुटेको? त्यसरी कुट्नु हुँदैन ल।
निना दादा घोडा तल
निनामा के त मैले मोबाइल दिन्छु नि त, हाँसेर हाँसेको फोटो आयो भने चाहिँ म मोबाइल
सिधा बस छोरा।
पना दिदीको कस्तो भयो बर्थडे बजु?
के 2 दिन चाहिँ बिसाउनु भयो, हिजो अस्ति बिसाउनु भयो।
हाम्रो बज्यूलाई मनपर्ने यो है। बाउ त रातो रातो देखिन थाल्यो त। सब केटाकेटीहरू बिजी, उता एउटा के गर्दैछ, यता
बिरालो उठ्यो।
म पनि त
हाई गाइजहरू, आज सेलिमाको बर्थडे खतरा।
तँलाई चाहिँ के भयो?
खोइ भात पनि खाँदैन को नि त नि।
के भयो तँलाई?
तातो भयो क्या।
बेथा।
म फेरि आएको त उस्तै भइसकेको कि के?
अब एकैचोटि
फोन गरेर गरेको नि भोलि पर्सि एक दिन 2-3 दिन पछि।
गाउँघरको बर्थडे चाहिँ यस्तो बबाल हुन्छ है।
साथीहरूले म पनि राम्रो राम्रो देखेको छु कि आँखै राम्रो हो?
हँ?
कि आँखै राम्रो हो?
हाम्रो त अपरेसन परेर उतै धेरै खर्च लाग्यो।
खोइ।
तर म रातो बनाउँछु नि।
होइन, आफैले अब दबाई पानीमा निकै खर्च लाग्यो, अपरेसन पऱ्यो नि त। नर्मल भएको भए चाहिँ खासै पर्दैन थियो। अब नानी पनि भयो,
बर्थडे चाहिँ यस्तो दामी
1.5 किलो 1.5 किलो भएको भए चाहिँ नर्मलै हुन्थेन।
सिराएर छ।
अलिकति त्यस्तै अब।